नमस्कार, म होमबहादुर कटुवाल जापानिज मारुगोतो क्लासमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी महानुभावहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। मैले योभन्दा अगाडि पनि यो जापानिज मारुगोतो क्लास GMC YouTube च्यानलमा एउटा भिडियो ल्याइसकेको छु, जहाँ मेरो परिचयको एउटा भिडियो रहेकोमा फेरि पनि हजुरहरूलाई केही महत्त्वपूर्ण जानकारी दिउँ भनेर अर्को भिडियो लिएर आएको छु। यो भिडियोमा JLPT अर्थात् जापानिज ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट जुनको N5 देखि N1 सम्मको लेभलको फर्म कसरी भर्ने भनेर यो भिडियो छ। आज म तपाईहरुलाई कसरी घरमै बसी बसी JLPT फर्म भर्ने भनेर सिकाउन गइरहेको छु। अन्तिमसम्म हेरेर आफैले अनलाईन फर्म भर्नुहोला। यदि तपाईहरुलाई मेरो यो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न पनि नभुल्नुहुन म अनुरोध गर्दै, यदि केही जिज्ञासा भएमा तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ट्रायल देखाउँदैछु म। सर्वप्रथम त हामी क्रोममा गएर वेब खोल्न सक्छौँ। यहाँ गएर गुगलमा गएर www.jlpt.org.np मा गएर सर्च गर्न सक्छौँ। अब यहाँ सर्च गर्दैछु। त्यसपछि यो पेज खोल्नेछ। यहाँ गएर हामीले jlpt.org.np मा गएर खोलेपछि यो यस्तो पेज आउनेछ। यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ, dear applicants, the registration will be open between 10 AM to 5 PM, thank you. यो चाहिँ अहिले 10 बजेदेखि 5 बजेसम्म चाहिँ भर्न सकिन्छ भनेर लेखेको छ। ठिक छ, यहाँ जाने। त्यसपछि हामी अब हामीले पहिले नै एकाउन्ट बनाइसकेको छौँ भने, JLPT फर्म भरेर एकाउन्ट बनाइसकेको छौँ भने हामी लगइनमा जान सक्छौँ। यदि बनाएको छैनौँ, अब सुरु गर्दैछौँ हामी बनाउन भनेदेखि चाहिँ साइन इन गर्नु जान्छौँ। साइन इन गरौँ। साइन इन गर्नलाई हामीलाई एउटा जिमेल एकाउन्टको आवश्यकता पर्छ। हामीले कुन टेस्ट लिँदैछौँ, हामी यहाँबाट हेरौँ कुन N5, N4, N3, N2, N1 भनेको। अहिले चाहिँ म तपाईहरुलाई डेमोको लागि N5 को फर्म भरेर देखाउन खोज्दैछु। त्यसको लागि म एउटा जिमेल हाल्छु यहाँ, hombahadur3@gmail.com। यसलाई कन्फर्म भन्दैछ, यहाँ मुनि कन्फर्म गर्नु भन्दैछ। यसलाई मैले कन्फर्म गरेँ, कपी गरेर यहाँ लगेर पेस्ट गर्दैछु। त्यस पछाडि हामीले यहाँनिर पासवर्ड हाल्नु भन्दैछ, मैले पासवर्ड हालेँ, कन्फर्म पासवर्ड। अब यहाँ मोबाइल नम्बर हाल्नु भन्दैछ, मोबाइल नम्बर पनि हालेँ। त्यसपछि यहाँनिर तपाईँ अपाङ्ग हो भनेछ, नो नो नै छोडिदिनु, साइन इन गर्नुहोस्। अब यस पछाडि यहाँ के भनेको छ भनेदेखि register, verify your email, active your account, please check spam if you have not got a email. इमेलमा यदि भेटेन भने चाहिँ स्पाममा गएर भए पनि तपाईँले त्यहाँनिर इमेललाई चाहिँ भेरिफाई गराउनुहोस् भन्दैछ। म यहाँ एउटा इमेल हाल्छु, इमेल हाल्छु, इमेल हाल्छु, इमेल यो होइन, अर्कै इमेल एड गरौँ। यहाँ छ इमेल homber3। Next गरिदिउँ। तपाईँले आफ्नो जिमेल चाहिँ चल्छ कि चल्दैन भनेर सुरुमै कन्फर्म गरेर मात्र फर्म भर्नु होला। पासवर्ड हालौँ, पासवर्ड हाल्नु होला। खुल्दैछ, जिमेल खुल्दैछ। अब यो जिमेल यहाँ जिमेल खुल्यो, जिमेल ए यहाँनिर एउटा मेसेज आइसकेको छ, जिएलपिटी टेस्ट नेपालले एउटा इमेल भेरिफिकेसन पठाउने छ। यहाँनिर गएर यहाँनिर हेर्नु होला, यहाँनिर हेर्नु होला, सेभ गर्ने, यहाँ भेरिफाई इमेल भन्दैछ, Thanks for signing up for your JLPT ORG। यहाँ भेरिफाई गरिदिएपछि त्यहाँनिर खोल्न सकिन्छ। भेरिफाई गरिदिउँ, भेरिफाई गरिदिएँ। अब हामीले फेरि पहिलेकै पेजमा गएर पहिलेकै पेजमा जाने, पहिलेकै पेजमा गएर लगइन गर्न सक्छौँ। Welcome Hombahadur Katwal 3@gmail.com। यता आएको छ, dear candidate you have not yet applied, please click apply now. Apply गर्ने भनेदेखि एप्लाई नाउमा गर्नुहोस् भन्दैछ। यहाँ चाहिँ notification welcome to JLPT portal, JLPT पोर्टलमा चाहिँ तपाईँलाई स्वागत छ। अब हामीले N5 को भर्दैछौँ भने यहाँनिर गएर एप्लाई गर्ने, एप्लाई now page खुल्दैछ। अब हामीले यहाँबाट भर्दैछौँ N5 test level N5 को काठमाडौँमा भर्दैछौँ। अरू सेन्टर छैन, हाम्रो काठमाडौँ मात्रै एउटा सेन्टर भएकोले काठमाडौँ। फर्स्ट नेम जस्तै मैले एकजना हाने राम, मिडल नेम छैन, लास्ट नेम चाहिँ KARKI Karki हालेँ मैले। त्यस पछाडि यहाँ एउटा फोटो हालिदिउँ, फोटो बनाएर राखिराख्नु पर्छ, ओपन गरिदिउँ। यहाँनिर डेस्कटपमा छ फोटो, यो भिडियो डेस्कटपमा फोटो रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। फोटो चाहिँ हजुरहरूले स्क्यान गरेर रेडी बनाएर राख्नु होला। फोटो प्लस तपाईँको अब सिटिजनसिप छ अथवा पासपोर्ट जे छ त्यो चाहिँ तयारी गरेर राख्नु होला स्क्यान गरेर। तपाईँको सिटिजनसिप भयो भने त्यहाँ इङ्ग्लिसबाट भएको सिटिजनसिप मात्र काम लाग्ने हुन्छ। पहिले पहिले बनाएको सिटिजनसिप भयो भने नेपालीबाट नाम लेखेको हुनाले त्यस्तो छ भने चाहिँ पासपोर्टबाट पासपोर्ट हाल्नु होला। जस्तै मैले यहाँ छाने मेल, डेट अफ बर्थ मैले 1996 हान्दिएँ, मैले यहाँनिर फेब्रुअरी हालिदिएँ, डेमा मैले 3 हालिदिएँ, महिनामा 3 हालिदिएँ। अब यो पासकोड भनेर आएको छ है, यो पासकोड चाहिँ के हो भन्दाखेरि तपाईँहरूले पछि आफ्नो रिजल्ट आएपछि त्यसमा पासकोड माग्ने हुन्छ, त्यही भएर यहाँनिर 8 अङ्कको पासकोड हान्नुपर्ने हुन्छ। पछि यहाँ के भनेछ, note 8 digit passcode number only for online test result announcement. जब पछि रिजल्ट निस्किन्छ त्यतिखेर तपाईँलाई यो पासकोड चाहिन्छ। जस्तै पासपोर्ट जस्तै हो यो पासकोड पनि। मैले हान्दै 1 2 3 4 5 6 7 8 यसरी हान्दै 1 2 3 4 5 6 7 8। अब हाम्रो नेटिभ ल्याङ्ग्वेज भनेको, हाम्रो ल्याङ्ग्वेज भनेको नेपाली। त्यसपछि तल जाउँ, स्ट्रिट भनेको छ। स्ट्रिट चाहिँ जस्तै गाउँको नाउँ हाल्दा हुन्छ, गाउँ अथवा जिल्ला। जस्तै मेरो केराबारी 8 मोरङ, जस्तै केराबारी 8 मोरङ। अब सिटी अथवा स्टेट भन्छ, प्रोभिन्स 1, मेरो चाहिँ प्रदेश नम्बर 1 हो। कन्ट्री नेपाल भयो। पासकोड भनेको पोस्टल कोड भनेको चाहिँ सम्पूर्ण जिल्लाको पोस्टल कोड हुन्छ। जस्तै मोरङको भन्नुहुन्छ भने 56600 मैले पोस्टल कोड हालेँ। तपाईँले पनि यहाँनिर गएर चेक गर्न सक्नुहुन्छ पोस्टल कोडको बारेमा। अब आइडी प्रुफ भनेको तपाईँसँग के चाहिँ आइडी छ, अहिले तपाईँले के हाल्नु हुँदैछ, नागरिकता हाल्नुहुन्छ अथवा पासपोर्ट। जस्तै मैले सिटिजनसिप हालेँ, यहाँनिर सिटिजनसिप हालेँ भने मैले यहाँ आइडी प्रुफ नम्बर हाल्नुपर्छ, सिटिजनसिपको नागरिकताको नम्बर, यहाँ नागरिकताको नम्बर हाल्ने। त्यस पछाडि आइडी प्रुफ के छ त त्यो नि अपलोड गर्ने भन्छ। हामीले पहिले नै आइडी प्रुफ रेडी बनाएर गर्ने, स्क्यान गरेर राखिराख्ने अनि त्यसपछि क्लिक गरेर हालिदिने। यसरी आयो। अब त्यस पछाडि भन्छ institute where you are studying Japanese language. तपाईँ जापानिज ल्याङ्ग्वेज चाहिँ कहाँ पढ्नुभयो? जस्तै मैले चाहिँ यहाँनिर क्रिम्सन एजुकेसन हब बेलबारी मोरङमा पढेको भनेर मैले चाहिँ यहाँ हालिदिएँ। आफूले पढेको एउटा स्कुलको नाम हालिदिनु होला। अब यहाँ भनेको छ प्लेस अफ लर्निङ जापानिज, यहाँ चाहिँ एउटा सेलेक्ट गर्नु होला। कहाँ पढ्नुभयो तपाईँले? लर्निङ जापानिज एलिमेन्ट्री स्कुल पढ्नुभयो अथवा Japanese middle school high school पढ्नुभयो अथवा learning Japanese at some other educational institute. मैले चाहिँ अरू सच फरेन ल्याङ्ग्वेज स्कुल, मैले चाहिँ विदेशी भाषा सिकाउने स्कुलमा पढेकोले मैले यहाँनिर यसमा क्लिक गरेँ। अब reason for taking this exam, यो एक्जाम दिनुको कारण चाहिँ के हो, तपाईँ किन दिन चाहनुहुन्छ? मैले चाहिँ के यो एउटा जुनै पनि छाने हुन्छ है। यहाँ चाहिँ मैले चाहिँ useful for work or will be useful in order attain employment, secure salary increase or promotion in Japan भनेर मैले चाहिँ यहाँ क्लिक गरेँ। त्यस्तै अकुपेसन, तपाईँको अकुपेसन चाहिँ के हो, तपाईँ के काम गर्नुहुन्छ त्यो पनि छान्नु भनेको छ। म चाहिँ अहिले स्टुडेन्ट हो, म एउटा इन्स्टिट्युटमा पढ्दैछु। त्यो भनेपछि यहाँनिर अकुपेसनको डिटेल्स हालिराख्नु पर्दैन। अब media by which Japanese connect, तपाईँ चाहिँ के मार्फत चाहिँ जापानिज ल्याङ्ग्वेजमा कनेक्ट हुनुभयो, के चाहिँ हेरेर, जस्तै मैले टिभीमा हेरेको थिएँ, टिभी हेरेर चाहिँ म अहिले जापानिज ल्याङ्ग्वेज सिक्दैछु, एनिमेसन हेरेको थिएँ, मैले न्युज पेपर हेरेँ, वेबसाइट हेरेँ, आर्टिकल हेरेँ, जतिवटा पनि लाउन सक्नुहुन्छ है। यहाँनिर चाहिँ एउटा न एउटा चाहिँ कम्तीमा एउटा लाउनु होला, जति लाए पनि हुन्छ। अब भनेपछि the person with whom you usually communicate in Japanese, तपाईँ जापानिजमा चाहिँ कतिको कुरा गर्न सक्नुहुन्छ। जस्तै तपाईँ टिचरसँग बोल्न सक्नुहुन्छ भने यहाँ बोल्नेमा राइट लगाइदिने, भनेको सुन्न सक्नुहुन्छ, बुझ्नुहुन्छ भनेदेखि लिसनिङमा, पढ्न सक्नुहुन्छ रिडिङमा पनि, राइटिङमा पनि। नन अफ the above भनेको छ यो कुनै पनि होइन, म कुनै पनि सक्दिनँ, साथीसँग कुनै पनि सक्दिनँ भनेदेखि चाहिँ लास्टको 5मा लाउने यहाँनिर, नभए यता जस्तै साथीसँग बोल्न सक्छु, सुन्न सक्छु, लेख्न सक्छु, लाउन सक्छु। म फ्यामिलीसँग केही पनि गर्न सक्दिनँ, मैले यसमा लगाइदिएँ। सुपरभाइजरसँग पनि स्पिकिङ गर्न सक्छु, यिनीहरूमा पनि एउटा एउटा कस्टमरसँग पनि नलाए भए लाए पनि एउटा न एउटामा चाहिँ लाउनु होला। ल मैले कुनै पनि गर्न सक्दिनँ भनेर लगाइदिएँ। अब give the details for each level, तपाईँले अहिलेसम्म जेएलपिटी एक्जाम दिनुभएको छ कि छैन, तपाईँले जेएलपिटी दिनुभएको छ कि छैन यहाँनिर भनेको छ। जस्तै मैले N5 एकचोटि दिएको थिएँ भनेदेखि मैले यहाँनिर एक लेख्ने बित्तिकै यता सेलेक्ट आउँछ, पास हो कि फेल हो त्यसमा। तर मैले यहाँ सेलेक्ट गरिनँ, मैले दिएको छुइनँ, फर्स्ट टाइम दिँदैछु। यहाँ जेएलपिटी चाहिँ फर्स्ट टाइम दिएको भने काहीँ सेलेक्ट नगर्दा पनि भयो। त्यस पछाडि ल ठिक छ सबै कुरा मैले बुझेँ भनेर यहाँनिर टिक लाएर सबमिट गर्दै भयो, सबमिट गर्ने। अब यसरी डिटेल्स आउँछ तपाईँको, Ram Karki, full name Ram Karki, date of birth यति, जेन्डर मेल, सबै तपाईँको डिटेल्स आउँछ। त्यस पछाडि हामी केमा पुग्छौँ, पेमेन्टमा पुग्छौँ। पेमेन्ट चाहिँ अब अहिलेसम्म यो जेएलपिटी अनलाइन फर्म भर्दाखेरि चाहिँ खल्ती भन्ने एप्लिकेसन छ नेपालमा एउटा प्रख्यात छ। जस्तै तपाईँले यो खल्तीको बारेमा थाहा पाउनुभएको छैन भनेदेखि यसो गुगलमा सर्च गर्दा पनि भयो। यो चाहिँ ई सेवा जस्तै हो, ई सेवा ई पेमेन्ट जस्तै अनलाइन पेमेन्ट सिस्टम हो। त्यसको एप्लिकेसन डाउनलोड गरेर त्यहाँ तपाईँले रकम जम्मा गरेर पैसा जम्मा गरेर त्यहाँबाट तिर्न सक्नुहुन्छ। अब यहाँ भएपछि अपडेट, केही अपडेट गर्नुपर्ने छ, तपाईँले यहाँ के मिस्टेक लाग्यो, यो चाहिँ मिस्टेक भएछ जस्तो लाग्यो भने, त्यहाँ मिस्टेक भयो जस्तो लाग्यो भने अपडेट एप्लिकेसन फर्म गर्न सक्नुहुन्छ, नभए तपाईँले सिधै सबमिट गरे पनि भयो। अब ठिक छ, ल सबै ठिक छ भनेदेखि सबमिट गरिदिनु होला। ल सबमिट। अब 3000 लाग्छ। एप्लिकेन्टको नाम राम कार्की हो, एप्लिकेसन नम्बर, डेट यति हो, एड्रेस यो हो भनेपछि अब मैले खल्तीबाट पैसा तिर्दैछु है। खल्तीमा क्लिक गर्ने अनि पेमेन्ट गेटवे प्रोसेसिङ हुँदैछ है। अब यहाँनिर खल्तीको मोबाइल नम्बर हाल्ने अनि खल्ती पिन हालिदिनु होला। यहाँनिर खल्ती पिन हालेर पे 3000 भनेर हालेपछि मोबाइलमा एउटा म्यासेज आउँछ अनि त्यो म्यासेज यहाँनिर हालिसकेपछि, यहाँ म्यासेज हालिदिएपछि, तपाईँले म्यासेज हालिदिएपछि त्यो नम्बर यहाँनिर एउटा पिनकोड आउँछ। त्यो पिनकोड हालिदिइसकेपछि चाहिँ तपाईँले पेमेन्ट सक्सेस हुन्छ। त्यस पछाडि फर्म भर्न सक्नुहुनेछ, फर्म भर्न सक्नुहुनेछ। यसरी तपाईँले घरमै बसी बसिकन पनि आफूले जेएलपिटी फर्म खुलेको बेला आफैले पनि भर्न सक्नुहुनेछ।